Fuchsia, dancing doll, ladies earring विभिन्न नामले चिनिने गर्छ यो फुललाई। हामी नेपालीहरू यस भेगमा यस फुललाई घन्टी फुल भनेर चिन्छौँ। आज म यस भिडियोमा यी नै सुन्दर फ्युसिया प्लान्टको केयर टिप्सबारे चर्चा गर्न गइरहेछु। त मेरा सबै प्यारा मित्रहरूलाई आजको यस भिडियोमा हार्दिक स्वागत जनाउँदछु। आउनुहोस्, धेर अबेर नगरी आजको भिडियो सुरु गरौँ है त। फ्युसिया धेरै रङहरूमा उपलब्ध हुन्छन्। यसमा बाई कलर दुईटा कलरमा पनि आउँछ र यसलाई तपाईहरूले पटमा लाउँदा पनि हुन्छ, फुलबारीमा लाउँदा पनि हुन्छ, ह्याङ्गिङ पटमा लाउँदा पनि यो खुबै नै राम्रो देखिने गर्छ। यसलाई तपाईले पहाड, मधेस जुनै जग्गामा लाउँदा पनि हुन्छ। यो जुनदेखिको लिएर सेप्टेम्बर, अक्टोबर, कोही बेला नोभेम्बरसम्म पनि फुल्ने गर्छ। सर्वप्रथम म प्रकाश र घामको कुरा गर्न गइरहेछु। यदि तपाईले यस फुललाई पहाडी भेगतिर रोप्नु भएको छ भने तपाईले यसलाई दिनभरि घाम आउने जग्गामा राख्दा पनि यो खुबै राम्रोसँगले फुल्छ। तर यदि तपाईले यस फुललाई मधेसतिर धेरै घाम लाग्ने जग्गामा रोप्नु भएको छ भने चाहिँ बिहानको 3-4 घन्टा घाम आउने ठाउँ र दिनभरि चाहिँ छाया हुने ठाउँमा रोप्नु भयो भने चाहिँ बेस हुन्छ। एकदमै बेसी गर्मी भयो भने चाहिँ यो फुल फुल्नु छोड्छ। त्यसपछि गर्मी जस्तो घट्दै जान्छ त्यस्तै फेरि यसमा कोपिलाहरू लागेर फुल्नु थाल्छ। अब गमलाको माटोको कुरा गर्न गइरहेछु। गमलाको माटो चाहिँ अलिकति चिसो भएकै राम्रो, तर हिलो अथवा गिलो चाहिँ हुनु भएन। मैले चाहिँ एक भाग पत्ताको मल, एक भाग बारीको माटो, एक भाग गाईको मल र एक भाग बलुवा मिलाएर यसको गमलाको माटो तयार गरेको छु। र त्यस गमलाको माटो तयार गर्दाखेरि मैले फन्जिसाइड र निम पाउडर पनि मिलाएको छु। तपाईहरूकोमा पत्ताको मल छैन भने तपाईहरूले कोकोपिट हाल्दा पनि हुन्छ। पत्ताको मल अथवा कोकोपिटले चाहिँ यसलाई चाहिने चिसन उपलब्ध गराउँछ। जुन गमलामा यस फुललाई रोप्नु हुँदैछ तपाईले गमलामा चाहिँ धेरै पानी छिर्ने दुलोहरू भएको असल हुन्छ।
तपाईले पत्ताको मल नहालेर कोकोपिट हाल्नु हुँदैछ भने चाहिँ गाईको मल चाहिँ अलिकति बेसी मात्रामा लगाइदिनुहोस्। गाईको मल राम्रोसँगले कुहिएको हुनुपर्छ। यदि तपाईकोमा गाईको मल छैन भने तपाईले भर्मी कम्पोस्ट चलाउन सक्नुहुन्छ। भर्मी कम्पोस्टको मात्रा पनि अलिकति बेसी नै राख्नुहोस्, एक भागभन्दा अलिकति बेसी राख्नुहोस्।
अब पानीको कुरा गर्न गइरहेछु। यसलाई अघि नै भनिहाले अलिकति चिसो माटो नै मनपर्छ, तर गिलो अथवा हिलो चाहिँ हुनु हुँदैन। त पानी हाल्दाखेरि चाहिँ तपाईले अलिकति याद गर्नुपर्छ, जस्तो गमलाको माथिल्लो भाग सुक्छ तपाईले त्यस्तै यसमा पानी हाल्नुहोस्। यसको गमलाको माटो बेसी सुकेको पनि राम्रो होइन र हिल्लै भएको पनि राम्रो होइन। गरम महिनामा चाहिँ अलि बेसी पानी हाल्नुपर्ने हुन्छ र ठन्डा महिनामा पानी अलिक कम्ती लगाउनुहोस्। फ्युसियाले धेरै फुल दिन्छ, एकदमै बेसी मात्रामा फुल दिन्छ। तपाईले यसलाई डेड हेडिङ चाहिँ गरिरहनुपर्छ। नयाँ प्लान्ट लाउनु भएको छ भने यसलाई पिन्चिङ गर्नुहोस्। पिन्चिङ गर्दाखेरि चाहिँ तपाईको धेरै हाँगाहरू आउँछ। जति बेसी हाँगाहरू त्यति बेसी कोपिला लाग्छ र त्यति बेसी फुल फुल्छ। र तपाईले गमलामा लाउनु भएको छ भने चाहिँ तपाईले यसलाई फर्टिलाइजर हाल्नुपर्ने हुन्छ। र फर्टिलाइजर चाहिँ सिविड चाहिँ एकदमै राम्रो फर्टिलाइजर हो। 15 दिनमा तपाईले एकचोटि दिनु सक्नुहुन्छ। तपाईले यसलाई बोन मिल दिँदा पनि हुन्छ। बोन मिल यसको लागि एकदमै राम्रो फर्टिलाइजर हुन्छ।
धेरै फुल फुल्ने हुनाले यसमा अलिक बेसी न्युट्रिएन्ट्स लाग्छ। त्यसै कारणले तपाईँले यसलाई महिनामा एकचोटि फुल्ने समयमा चाहिँ फर्टिलाइज गरेकै राम्रो। फुल्ने समय चाहिँ मैले अघि भनिहालेँ, यो मे जुनदेखिको फुलेर अक्टोबर नोभेम्बरसम्म पनि फुल्छ, तपाईँले यसलाई राम्रो स्याहार सुसार गर्नुभयो भने। फुल फुलिसकेपछि यसले डिसेम्बरतिर सबै पत्ता झारेर यो नाङ्गै हुन्छ। त्यस समय तपाईँ सुर्ताउनु पर्दैन, यो मरेको होइन, फेरि अर्को सिजनमा यसले पत्ताहरू आफै आउँछ र यसमा कोपिलाहरू पनि आफै लाग्छ र त्यस समय तपाईँले यसलाई हार्ड प्रुनिङ गर्दा पनि हुन्छ। प्रोपोगेसनको कुरा गर्दाखेरि यो फ्युसिया प्लान्टलाई तपाईँले सजिलैसँगले कटिङबाट प्रोपोगेसन गर्नु सक्नुहुन्छ। तपाईँले नयाँ प्लान्ट बनाउनुको लागि 4देखिको 5 इन्चीसम्मको यसको कटिङ लिनुहोस् र तपाईँले यसलाई बलुवा र माटो मिलाएर अथवा माटो र मल मिलाएर त्यस कटिङलाई त्यस माटोमा रोप्न सक्नुहुन्छ। एक महिनाभित्रमा त्यसमा जरा आउँछ र 45 देखिको 2 महिनाभित्रमा तपाईँले त्यसलाई अर्को पटमा सार्नु सक्नुहुन्छ। र तपाईँले कटिङ राख्दाखेरि चाहिँ रुटिङ हर्मोन प्रयोग गरेको राम्रो। रुटिङ हर्मोन प्रयोग गर्नुभयो भने चाहिँ यसमा जरा छिटो आउँछ। फ्युसियालाई सिडद्वारा पनि उमार्नु सकिन्छ, तर अलिक टाइम लाग्छ। मार्च अप्रेल महिनामा तपाईँले 90% बारीको माटो र 10% मल मिलाएर यसको सिड छर्नुपर्ने हुन्छ र त्यसपछि त्यसलाई तपाईँले नउम्रिन्जेलसम्म छायामा राख्नुपर्ने हुन्छ। सिधै घाम आउने जग्गामा नराख्नुहोस् र त्यसमा चाहिँ तपाईँले समय समयमा पानी हाल्दै गर्नुपर्ने हुन्छ, त्यसलाई चिसो राख्नुपर्ने हुन्छ र त्यो 45 दिनदेखिको 2 महिनाभित्रमा उम्रिन्छ। किरा फटेङ्ग्राको आक्रमणको कुरा गर्दाखेरि यस फुलमा किरा फटेङ्ग्रा लाग्छ, किनभने यो बर्खा महिनामै फुल्ने गर्छ। यस समय नै यो फुल धेरै राम्रो देखिने गरेको कारणले गर्दाखेरि यस समयमा नै यसको धेरै पत्ताहरू आउने कारणले गर्दाखेरि यसमा किरा फटेङ्ग्रा लाग्छ। त्यसै कारणले 15-15 दिनमा अथवा महिनामा एकचोटि भए पनि यसमा तपाईँले इन्सेक्टिसाइडको स्प्रे गरेकै राम्रो। यदि तपाईँकोमा इन्सेक्टिसाइड छैन भने निमको तेल स्प्रे गर्दा पनि हुन्छ। यसमा निमको तेल स्प्रे गर्नुको लागि चाहिँ तपाईँले 1 लिटर पानीमा 5 थोपा निमको तेल र 2 थोपा कुनै पनि स्याम्पू मिलाएर त्यसलाई मजाले हल्लाएर यसमा स्प्रे गरेको चाहिँ राम्रो। बोटभरि सुन्दर सुन्दर फ्युसियाको फुलहरू फुल्दाखेरि राम्रा गुडियाहरू नाचे झैँ देखिन्छ। मन्दिरको घन्टी मजाले बजेको अनुभव हुन्छ। साथीहरू हो, तपाईँहरूको फुलबारीमा कुन चाहिँ रङको फ्युसिया फुलिरहेको छ कमेन्ट गरेर बताइदिनु होला। यदि तपाईँकोमा फ्युसिया छैन भने भोलि नै गएर तपाईँले फ्युसिया ल्याउनुहोस्। त साथीहरू हो, आजको लागि यति नै। म फेरि चाँडै नै यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष आउने बाचा गर्दै आजको लागि बिदा लिन चाहन्छु। त हेर्दै गर्नुहोस् हाम्रो फुलबारी।